जस्तै म आज हजुरलाई टेन्डाको स्विच लिएर आएको छु, जुन चाहिँ हजुरको 8 पोर्टको रहेको छ। 10/100 Mbps desktop switch रहेको छ। Plug and play without any configuration, केही कन्फिगरेसन गर्नु पर्दैन। यसलाई हजुरले जोड्नुभयो भने अटोमेटिक चल्छ। यहाँबाट यसको बारेमा चाहिँ हजुरले फिचर्सहरू हेर्न सक्नुहुन्छ अनि रिक्वायरमेन्ट भनेर यसरी दिएको छ, हजुरले यो सबै पढ्न सक्नुहुन्छ। यो हजुरले कसरी युज गर्न सक्नुहुन्छ त? यदि हजुरसँग इन्टरनेट प्रोभाइडरसँग आएको नेट छ, राउटर छ, त्यो राउटरबाट चाहिँ हजुरले स्विचमा लान सक्नुहुन्छ। स्विचबाट चाहिँ हजुरले 8वटा पोर्टसम्म, जस्तो laptop, desktop, IP camera, printer तथा अन्य कम्प्युटरहरू गरेर 8वटा कम्प्युटरहरू एक्स्ट्रा जोड्न सक्नुहुन्छ यसले, हजुरको यो स्विचले। भित्रपट्टि हेर्नुहुन्छ भने म यसलाई खोलेर देखाउने छु। अब हजुरले यसलाई ओपन गर्नको लागि यो ओपन गर्नुहोला। यसरी ओपन गरेपछि यहाँ हेर्न सक्नुहुन्छ के के छ त भित्र। एउटा स्विच रहेको छ, हेर्न सक्नुहुन्छ, 8वटा पोर्ट भएको स्विच। यहाँ सिरियल नम्बर दिएको छ टेन्डाको। यहाँ पावरको लागि प्लग दिएको छ। त्यसै भित्र हजुरलाई हेर्न सक्नुहुन्छ एउटा पावर एडाप्टर दिएको छ, हजुरले हेर्न सक्नुहुन्छ एउटा पावर एडाप्टर र एउटा म्यानुअल दिएको छ कसरी कनेक्ट गर्ने भनेर। यसरी नै हजुरले यो स्विचलाई 8वटा पोर्टसम्म हजुरले युज गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ 8वटा, जुनसुकैमा जोड्दा पनि हजुरलाई सेम स्पिड आउनेछ, कुनैबाट कमी आउँदैन। जस्तो हजुरले कुनै एउटा पोर्टमा, जुन पोर्टमा राउटरबाट ल्याएर जोड्न सक्नुहुन्छ, राउटरबाट यहाँ ल्याएर जोड्ने र यसबाट जुनसुकै पोर्टबाट पनि अन्य कम्प्युटर अथवा ल्यापटप अथवा क्यामेराहरूमा हजुरले लगेर जोड्न सक्नुहुनेछ। यसरी नै हजुरले स्विचको प्रयोग गर्न सक्नुहुन्छ। यदि हजुरलाई कुनै पनि कन्फ्युजन भयो भने कमेन्ट गर्नुहोला र हजुरलाई यदि राउटर चाहियो भने अथवा स्विच चाहियो भने तल दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। धन्यवाद।